हेलो एभ्रिवान, जोरल्यान्ड नमस्ते, it's me रक्षा। हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दै आज चाहिँ यहाँ म छोटो भिडियो लिएर आएको छु। मलाई चाहिँ गाउँबाट मम्मीले सब्जीहरू पठाइदिनु भएको छ। म देखाउँछु के के पठाउनु भएको छ। ल साथीहरू, मैले चाहिँ एउटा सुन्तला खाइसकेर यति बनाएको छु। यहाँ चाहिँ मलाई मम्मीले यो बब्बु कि भक्कु के भन्छ त्यो पठाउनु भएको छ। अनि यो फर्सी चाहिँ काटेर पठाउनु भएको छ। अनि यहाँ चाहिँ सिबी हेर्न सक्नुहुन्छ, कति धेरै सिबी। मेन कुरा गरी सुन्तला, यो ओरेन्ज यस्तो दामी दामी छ नि, यस्तो गुलियो छ, यति मिठो छ। म तिहारमा गाउँ जाँदाखेरि चाहिँ अमिलो अमिलो थियो, त्यति साह्रो गुलियो पसेको थिएन, अहिले चाहिँ एकदम गुलियो भएको रहेछ। र साथीहरू, मेरो रुम चाहिँ एकदम फोहोर भएको छ। मेरो रुम चाहिँ एकदम फोहोर भएको छ नि त, त्यो भएर म अब यहाँ डन्डाहरू चेन्ज गर्दैछु, देखाउँछु है हजुरहरूलाई। यहाँ छ कि पुरै यो त पर्दैन होला। भाइको यो कपडाहरू पनि धुनु छ।
त्यस्तो खानेकुरा
के होइन, अब त कोदोको रोटी खाने, कोदोको रोटी र आटा मिसाएर।
भएछ।
ल भाइले चाहिँ सब्जी डालिसक्यो।
चल्दिको ल
ल
भयो ल।
फेरि मैले भोलिहाल्छु।
मेरो दिदीलाई सबैजनालाई सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला, लभ चाहिँ नगर्नु होला। दिदीको बिहे भइसक्यो, लभ चाहिँ नगर्नु होला, दिदीको बिहे भइसक्यो।
ल साथीहरू, म चाहिँ रोटी बनाउन आँटेको। यो कोदो र चक्की आँटा मिसाएर मिठो हुन्छ, मलाई मनपर्छ। यो अचारको लागि यता टमाटर रेडी छ, प्याज राखिसकेँ। त्यसपछि अब यो मेथी पड्काउँछु। साथीहरू, यहाँ चाहिँ मेरो टमाटरको अचार रेडी हुँदैछ। एउटा डल्ले खुर्सानी हाल्नु पर्यो। अब यो सुक्दै जान्छ अनि बल्ल हुन्छ, बन्छ। यता चाहिँ रोटीको लागि बेल्ने भएन कि कसरी बनाउने होला। यहाँ चाहिँ रोटी बन्दैछ। मैले चाहिँ खासमा अलि साह्रो बनाएर यतिकै सुक्खा तेल नराखिकन पोल्नु पर्ला भन्ने सोचेको। यो तेल राख्यो भने अब चिल्लो चिल्लो हुन्छ नि त, त्यो भएको भएर तेल नराखिकन सुक्खा खान खोजेको खासमा। तर मैले झुक्किएर गिलो बनाएछु, त्यही भएर तेल राखेर बनाएको। र साथीहरू, हाम्रो खाना चाहिँ रेडी भइसक्यो। किन तर्केछस् अघि खान्न भनेर, यसैले खान्न भनेर मैले हुन त यत्रो त तुर्थेन मैले पहिला त, यसरी मलाई नि भनेर बनाएको बनाउनलाई रोटी यहाँ यस्तो थोरै च्यात्ते छ
सिलाएर बनायो भने त भिडियो।
सिलाउन। अनि खान भयो, अहिले त उहाँ
Welcome to my vlog.
खान आइरहेछ। ल साथीहरू, हामीले चाहिँ खाना आँटिसक्यो, देखेर हिँड्छ नदेखिने हिँड्छ। ओए खाइ
साथीहरू खाएको ल
कोदोको रोटी
हेर्न मेरो फोन के भएको एबा हामी त हेर्नु त, हेर्नु त फोन त दोस्त
हुन्छ भने
खसुला।
दामी भएछ। अचार झन् यति दामी भएछ के त्यो रोटी खानु।
यस्तो मिठो हुन्छ अनि थाहा पाएको भए अझै बनाउनु हुन्थ्यो रोटी।
पिरो कानको जालीमा तात्थ्यो।
पिरो त म खान्न, म त मिल्दैन, म त मिल्दैन, म त मिल्दैन, म त मिल्दैन।
म त मिल्दैन, म त मिल्दैन, म त यत्रो मिल्दैन।
रोटी त अझै खाइने रहेछ फेरि, मलाई मात्र भनेर बनाएको यस्तै।
आजै फेरि यति मिठो बनाएको हेर्नु यो अचार। रोटी चाहिँ छैन, अचार खान परेन अब।
डोब्ने कुरै छैन।
सक्यो। यो त सुरु हुँदै खत्तम हुआ।
ल्याइदिनु पर्थेन कि रे। साथीहरू, हामीलाई चाहिँ सकिसक्यो। ल साथीहरू, हामीले खाएर सकिसक्यो। आजको लागि चाहिँ यति नै, अब सुत्नुपर्छ। भाइ चाहिँ यहाँ मम्मीसँग बोल्दैछ।
गुन्द्रुक ढेँडो पावर 24 hour.
ओहो ए
दाल भात पावर 24 hour.
Bicep guys.
ओ ल
म चेस्ट पनि हल्लाइदिन्छु।
खै ल हल्ला त हल्ला न हल्ला हल्ला के ल, आफूभित्र भएको प्रतिभा देखाउन पर्छ कि।
भयो भयो,
ल खोल टी सर्ट खोल खोल।
लाल लाउँछ क्या मलाई।
तर साँच्ची हो साथीहरू, यस्तो कस्तो छाती हल्लाइदिन्छ, मल्टी ट्यालेन्ट हो कि मान्छे। ल साथीहरू, यति भन्दै आजको लागि चाहिँ भिडियो यहीँ इन्ड गर्न चाहन्छु। बाई, फेरि नेक्स्ट भिडियोमा भेटौँला। बाई।